मार्फत मैले चढाएर उहाँसँग केही बिन्ती टक्र्याएर म त्यहाँबाट बाहिरिएको हुँ। र यहाँ परतिर पनि फेरि एक मिडियामा, अब मिडियाका नाउँ त म जान्दिनँ, एक मिडियामा मैले पनि केही कुरा बोलेरै म यहाँ निक्लेको हुँ। र अहिले एउटा जोडा यसो तस्बिरमा पनि मोबाइलबाट म अहिले मेरो जन्मसिद्ध चाहिँ 75 वर्ष हो, तर नागरिकतालाई 2 वर्ष घटाइदिया छ।
कति बजे आउनुभयो बिहान? कति बजे आउनुभयो? कति बजे आउनुभयो तपाईँ बिहान यहाँ?
म अहिले भर्खरै आएको हुँ, भर्खरै आएको हुँ।
भर्खरै आउनुभयो?
त्यो पनि त्यो म भन्दैछु हजुरलाईहरू मिडिया, सब मिडियाहरूलाई, मलाई म भित्र गएँ, कोही सुरतभित्र छिरेँ, छिरिसकेपछि मलाई मिडिया मार्फत, मिडियाको डाक्टरहरू मार्फत मलाई हातमा समातेर महाराज धीराज समक्ष पुर्याइदिनु भयो।
समयमै दर्शन भेट पाउनुभयो?
म अशक्त मान्छे, यो मेरो कम्मर जाम छ।
सहयोग गर्नुभयो, सहजीकरण गरिदिनु भयो। अशक्त हुनुहुन्छ, अशक्त हुँदाहुँदै पनि तपाईँ शुभकामना दिनको लागि आउनु भएको छ, अस्पतालदेखि आउनु भएको छ, अस्पतालदेखि
हजुर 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 हजुर, म त्यसरी म मोरङ जिल्लादेखिको रतुमाई नगरपालिकादेखि पनि म त्यसरी चाहिँ म हस्पिटल आएको मानिस पनि म यहाँ आएर शुभकामना मैले टक्र्याएँ।
आउनुभयो। अब के छ, राज संस्था पुनर्बहाली होला, आउला, राजा आउनुपर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँ चाहिँ?
हजुर, यसको लागि त मैले वैदिक सनातन हिन्दू धर्म र राष्ट्र संस्कार संस्कृति परम्परा, यो हाम्रो परम्परालाई कहिल्यै कसैले पनि हटाउन सक्दैन र हट्नु हुँदैन भन्ने ध्येयले म मेची महाकाली, पूर्व पश्चिम महाकाली गएर पैदल यात्रा भनेर चाहिँ म 12वटा जिल्लासम्म चाहिँ म पैदल यात्रा हिँडेको पनि हुँ र त्यसका रेकर्डहरू सिफारिसहरू मसँग छन्। त्यस पछाडि मलाई त्यो 12वटा जिल्ला घुमिसकेपछि रातमा घेराबन्दी भयो। घेराबन्दी भएर चाहिँ अब त्यहाँबाट मलाई रातैमा तपाईँ आउने नियत भइसकेपछि म भोलिपल्ट चाहिँ म बसेको घरको मानिससँग बिदाई भएर म राति भागेको हुइनँ। त्यो घरमा बसेको मानिससँग बिदा भएर 7:30 बजी फिर्ती भएर त्यहाँसम्मका मेरा लेख सङ्कलन जे जति थिए ती रेकर्डहरू सबै सङ्कलन गरेर मैले कविता बनाएर ती 1000 पुस्तक छपाएर ती पुस्तकहरू पनि मैले वितरण गरेँ पछाडि साइकलमा दौडेर।
जस्तै तपाईँले आज भेट्नुभयो नि, शुभकामना दिनुभयो, के भन्नुभयो ज्ञानेन्द्र शाहले तपाईँलाई के भन्नुभयो तपाईँले पुस्तक दिँदै गर्दा?
हजुर, मैले अब चाहिँ श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाह 3 कोटी जनताको संरक्षण भएर र वैदिक सनातन हिन्दू धर्मको राष्ट्रको संरक्षण भएर चाहिँ राजा खडा रहनुपर्छ। यी जनतालाई सबैलाई यो पार्टी ऊ पार्टी त्यो पार्टी नभनिकन जनता सबै एकै मानेर सबैलाई मिलाएर चलाउनुपर्छ भन्ने यो सन्देश मैले यही।
हस्, thank you so much, thank you so much, thank you so much. दर्शकवृन्द, हामी तपाईँलाई जोडिरहेका छौँ निर्मल निवासदेखि प्रसारणमा। यहाँ तपाईँ देख्न सक्नुहुन्छ भिड लागिरहेको छ, जानका लागि भिड, भिड। बिहानैदेखि आउनुभएका नागरिक। के चाहिँ तपाईँ चाहिँ?